नमस्कार साथीहरू, हामी आज फेरि नयाँ विषयवस्तु लिएर उपस्थित भएका छौँ। आजको क्लास एकदम महत्त्वपूर्ण छ, नछुटाउनु होला। ओके, हामी अगाडि बढ्छौँ। आर्थिक सर्वेक्षण 2082-83 सम्बन्धी विषयवस्तुलाई हामीले डिपली तरिकाले अध्ययन गर्नेछौँ। ओके साथीहरू, आर्थिक सर्वेक्षण 2082-83 यो 2082 सालको फागुन मसान्तसम्मको सम्पूर्ण विषयवस्तुलाई समेटेर ल्याएको हुन्छ। ओके, यसमा सर्वप्रथम नेपालको हैन के त अर्थतन्त्रको आकार, अर्थतन्त्रको आकार वा के त कुल ग्रास्त उत्पादन भनेर बुझ्ने। कति छ त अर्थतन्त्रको आकार वा कुल ग्रास्त उत्पादन कति छ? 66 खर्ब 9 अर्ब, 66 खर्ब 9 अर्ब। नेपालको अर्थतन्त्रको कुल आकार कति छ त? 66 खर्ब 9 अर्ब हुने अनुमान गरिएको छ। र अहिले चाहिँ हामीले यसलाई के भन्छौँ, आकार कति छ भने चाहिँ अनुमान नभनेर 66 खर्ब 9 अर्ब भनेर हामीले यसरी पढ्छौँ। यसमा हैन, यसमा अर्थतन्त्रको आकार हैन, यो अर्थतन्त्र वा कुल जिडिपी ग्रस डोमेस्टिक प्रोडक्ट वा कुल ग्रास्त उत्पादनमा प्राथमिक, द्वितीय र तृतीय क्षेत्रको के हुन्छ, योगदान हुन्छ, कन्ट्रिब्युसन हुन्छ। हामीले यो चाहिँ तीनवटा क्षेत्रलाई चाहिँ क्याटेगोराइज गरेर अनि सिम्पली तरिकाले बुझ्नेछौँ। प्राथमिक क्षेत्र, प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र। ठिक छ। अब प्राथमिक यो कुल ग्रास्त उत्पादन वा ग्रस डोमेस्टिक प्रोडक्टमा यो प्राइमरी हैन सेक्टरको कन्ट्रिब्युसन कति छ त? हेर्नु त, 24.46%, 24.46%। त्यसपछि द्वितीय क्षेत्रको योगदान कति छ त? 13.73%। त्यसै गरी तृतीय क्षेत्रको योगदान 61.81% रहेको छ। सबभन्दा बढी अर्थतन्त्रमा सबभन्दा बढी कुन क्षेत्रको रहेछ? तृतीय क्षेत्र। यो तृतीय क्षेत्रलाई के भन्छ? सेवा क्षेत्र भनेर पनि हामी बुझ्छौँ। द्वितीय क्षेत्रको योगदान 13.73%। यसलाई हामीले उद्योगको क्षेत्र, औद्योगिक क्षेत्र भनेर हामीले यसरी बुझ्ने गर्दछौँ। औद्योगिक क्षेत्र वा निर्माणतर्फको क्षेत्र भनेर बुझ्छौँ। त्यसपछि प्राथमिक क्षेत्र विशेष गरी यसमा के हुन्छ? कृषि क्षेत्र, के यसलाई के भन्छ? कृषि क्षेत्र भनेर हामीले बुझ्छौँ। उसको योगदान कति छ त? 24.46% योगदान रहेको छ। बुझ्दाखेरि सबभन्दा बढी योगदान के रहेछ? तृतीय क्षेत्र वा सेवा क्षेत्रको योगदान रहेछ। अब हामीले हैन यो कमा रहेको प्राथमिक क्षेत्र, यो प्राथमिक क्षेत्र हैन, यो प्राथमिक क्षेत्र, प्राथमिक क्षेत्रको बारेमा हामीले बुझ्छौँ। योगदान कति त प्राथमिक क्षेत्रको? कुल ग्रास्त उत्पादनमा प्राथमिक क्षेत्रको योगदान 24.46% हैन, 24.46%। यो 24.46%लाई पनि हामीले क्याटेगोराइज गरिदिन्छौँ। यो हेरौँ त, कृषि, वन तथा मत्स्य पालन, कृषि वन तथा मत्स्य पालन क्षेत्र, कृषि वन तथा मत्स्य पालन क्षेत्र कति छ? 24.03%। ठिक छ। त्यसपछि साथीहरू हेर्नु त, खानी तथा खनिजको योगदान कति छ त? खानी तथा खनिजको योगदान कति छ त? खानी तथा खनिजको योगदान 0.43% भनेको यो प्लस यसलाई जोड्दाखेरि कति हुँदो रहेछ त? 24.46% हुँदो रहेछ। ठिक छ। 24.46% भनेको 24.03लाई 0.43मा एड गर्दाखेरि चाहिँ के हुँदो रहेछ? यो प्राथमिक क्षेत्रको योगदान हुँदो रहेछ। भनेको प्राथमिक क्षेत्रभित्र कृषि, वन तथा मत्स्य पालन र खानी तथा खनिज हुँदो रहेछ। ओके साथीहरू, अनि यसको के त वृद्धि दर, वार्षिक वृद्धि दर हुन्छ नि, यसको वृद्धि दर कति त? यसको वृद्धि दर, वार्षिक वृद्धि दर, प्राथमिक क्षेत्रको वार्षिक वृद्धि दर कति? प्राथमिक क्षेत्रको वार्षिक वृद्धि दर 1.63%। प्राथमिक क्षेत्रको वार्षिक वृद्धि दर 1.63%। अनि त्यसपछि यहाँ हेर्नु त, यो कृषि क्षेत्रको वार्षिक वृद्धि दर कति त? कृषि क्षेत्रको वार्षिक वृद्धि दर, कृषि क्षेत्रको वार्षिक वृद्धि दर 1.58% हैन? अनि भनेर हामीले यसरी बुझ्दछौँ। ओके, आफ्टर that अब सेकेन्डरी सेक्टरहरू हेर्नु त, द्वितीय क्षेत्र भनेर भन्छ। द्वितीय क्षेत्रको योगदान कति छ त? द्वितीय क्षेत्रको योगदान कति हो त? द्वितीय क्षेत्रको योगदान कति हो त? द्वितीय क्षेत्रको योगदान 13.73%। अनि त्यसपछि द्वितीय क्षेत्रको वार्षिक वृद्धि दर, वार्षिक वृद्धि दर कति हो त? 4.54%। ठिक छ। त्यसपछि यो द्वितीय क्षेत्रभित्र के के पर्छ हेर्नु त? उत्पादनमूलक उद्योग, उत्पादनमूलक उद्योग, उत्पादनमूलक उद्योग, त्यसपछि उत्पादन निर्माण क्षेत्र, निर्माण क्षेत्र, त्यसपछि विद्युत तथा ग्यास क्षेत्र, विद्युत तथा ग्यास क्षेत्र, विद्युत तथा ग्यास क्षेत्र, त्यसपछि के छ? पानी आपूर्ति, पानी आपूर्ति तथा ढल व्यवस्थापन, ढल व्यवस्थापन क्षेत्र, पानी आपूर्ति ढल व्यवस्थापन क्षेत्र। यो द्वितीय क्षेत्रको कन्ट्रिब्युसन 13.73%, वार्षिक वृद्धि दर 4.54% र द्वितीय क्षेत्रभित्रको चाहिँ सब सेक्टरहरू के हुन् त? उत्पादनमूलक उद्योग, निर्माण क्षेत्र, विद्युत तथा ग्यास क्षेत्र र पानी आपूर्ति ढल व्यवस्थापन भनेर हामीले बुझ्ने गर्दछौँ। यो भनेको के हो भने द्वितीय क्षेत्रभित्रको सब सेक्टर जुन द्वितीय क्षेत्रलाई कन्ट्रिब्युसन गरेको क्षेत्र भनेर हामीले बुझ्नु पर्यो। र यो द्वितीय क्षेत्रको जो 13.73% छ त्यसलाई पनि कन्ट्रिब्युसन गरेको सब सेक्टरको कन्ट्रिब्युसन कति छ हेर्नु त। उत्पादनमूलक उद्योगको हेर्नु त 5.72%, याद गर्नुपर्छ। त्यसपछि 5.52% भनेको के रहेछ? निर्माण क्षेत्रको रहेछ। अनि त्यसपछि 2.08% भनेको विद्युत तथा ग्यास क्षेत्र रहेछ। पानी आपूर्ति तथा ढल व्यवस्थापन यो कति रहेछ? 0.40% रहेछ। Did you understand? Okay, हामी यसरी बुझ्छौँ। के रहेछ? उत्पादनमूलक उद्योग 5.72%, निर्माण क्षेत्रको 5.52%, विद्युत तथा ग्यास क्षेत्रको योगदान कति रहेछ? 2.08%। त्यसपछि पानी आपूर्ति र ढल व्यवस्थापनको योगदान कति रहेछ? 0.40% रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। ओके, अब हामी तृतीय क्षेत्रमा जान्छौँ। तृतीय क्षेत्रमा, तृतीय क्षेत्र हैन, तृतीय क्षेत्र, तृतीय क्षेत्र, तृतीय क्षेत्रको चाहिँ तृतीय क्षेत्रको योगदान कति हो त? 61.81% तृतीय क्षेत्रको योगदान हो हैन। तृतीय क्षेत्रको टोटल इकोनोमीमा कन्ट्रिब्युसन कति हो त? 61.81% हो भनेर हामीले बुझ्नु पर्यो। त्यसपछि वार्षिक वृद्धि दर, वार्षिक वृद्धि दर 4 दशमलव कति त 21% भनेर बुझ्नु पर्यो। यो के हो? वार्षिक वृद्धि दर हो। यो के हो त? वार्षिक वृद्धि दर। यो के हो त? वार्षिक वृद्धि दर। अनि त्यसपछि तृतीय क्षेत्र अन्तर्गत के के कुराहरू पर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। तृतीय क्षेत्र अन्तर्गत के के पर्छ त? व्यापार क्षेत्र, व्यापार क्षेत्र पर्छ। त्यसपछि वित्तीय तथा बिमा क्षेत्र, वित्तीय तथा बिमा क्षेत्र, वित्तीय तथा बिमा क्षेत्रको चाहिँ 6.72%, यो 14.09% हैन। त्यसपछि हेरौँ त सूचना तथा सञ्चार क्षेत्र, सूचना तथा सञ्चार क्षेत्र, सूचना तथा सञ्चार क्षेत्रको कति त? 1.93%। त्यसपछि स्वास्थ्य क्षेत्र, स्वास्थ्य क्षेत्रको कति हो त? 1.78%। त्यसपछि शिक्षा क्षेत्रको कति हो त? शिक्षा क्षेत्रको कति हो? 9.22% हैन। त्यसपछि यातायात तथा भण्डारण क्षेत्रको कति रहेछ? 7.23%। ओके साथीहरू, त्यसपछि हेर्नु त घर जग्गा निर्माण क्षेत्र, घर जग्गा क्षेत्र हैन, घर जग्गा क्षेत्र, घर जग्गा क्षेत्र यो कति रहेछ? 8.07% के रहेछ? कन्ट्रिब्युसन रहेछ। यो विषयवस्तु के हो त? तृतीय क्षेत्र अन्तर्गतका सब सेक्टरहरू जहाँ कि व्यापार 14.09%, ओके। त्यसपछि त्यो के अरे सूचना तथा सञ्चार क्षेत्रको 1.93%, त्यसपछि स्वास्थ्यको 1.78%, शिक्षाको 9.22% हैन, 22%, वित्तीय तथा बिमा क्षेत्रको कति त 6.72% लगायत। यसरी चाहिँ हामीले अध्ययन गर्दा फेरि के हुन्छ? याद हुन्छ। यो विषयवस्तु हामीलाई इक्जाममा अब्जेक्टिभका रूपमा पनि आउँछ, एमसिक्यूका रूपमा पनि आउँछ, जहाँ कि व्यापार क्षेत्रको योगदान कति भनेर आउँछ हैन, तृतीय क्षेत्रको वार्षिक वृद्धि दर कति भनेर आउँछ। र यो विषयवस्तुलाई हामीले रिटर्नमा पनि लेख्न सक्छौँ। यो विषयवस्तु अध्ययन गरिसकेपछि हाम्रो रिटर्न पनि के हुन्छ? दह्रो हुन्छ। Okay, did you understand? Okay साथीहरू, बुझ्ने कुरा त हामीले बुझिहाल्नुपर्छ, ढिला गर्नु हुँदैन। त्यसपछि हैन प्रति व्यक्ति आय, पर क्यापिट इन्कम भन्छ हैन। प्रति व्यक्ति आय हामीले बुझ्नुपर्छ। प्रति व्यक्ति आय 1456 हैन, त्यसपछि 1535, ठिक छ। त्यसपछि 2351, ठिक छ। त्यसपछि 12,100, यो के हो त? युएस डलर हो के, युएस डलर, युएस डलर, US dollar भनेर बुझ्ने, डलर यसरी बुझौँ। अनि त्यसपछि 2044, त्यसपछि के त 2044 हैन, कति त 2044, त्यसपछि 1513। प्रति व्यक्ति आय हामीले यसरी पढ्छौँ। प्रति व्यक्ति आय 1456, यो के हो त? 1456 भनेको आर्थिक वर्ष 2079-80 को अवस्था, आर्थिक वर्ष 2079-80 को अवस्था हैन, त्यो अवस्था। त्यसपछि यो वर्तमान अवस्था, वर्तमान अवस्था कति त 1535। यो भनेको के हो? आर्थिक सर्वेक्षण 2082-83 को डेटा भनेर बुझ्ने। त्यसपछि 2351 भनेको के हो? 16 योजनाको लक्ष्य, 16औं योजनाको लक्ष्य भनेको 2085-86 सम्मको कुराहरू।